लामो प्रतीक्षापछि अहिले हामी पाथिभरा माताको दर्शन गरेर सकिसक्यौँ र हामी अत्यन्त खुसी छौँ। करिब बिहान 6 बजेदेखि पैदल यात्रा सुरु गरियो र करिब 11:30 बजे हामी यस ठाउँमा आइपुग्यौँ। 5.5 घन्टाको अनवरत उकालो चढाइबाट। त्यसपछि हामीले सर्वप्रथम गणेश भगवानको मूर्तिमा गणेशको पूजा गऱ्यौँ। त्यसपछि हामी शिव भगवानको पूजा गर्दै माता पाथिभराको पूजा गऱ्यौँ र उहाँका सबै सामग्रीहरू हामीले अर्पण गऱ्यौँ र उहाँबाट हामीले आशीर्वाद लियौँ र यस ठाउँको अन्य मनोरञ्जनात्मक ठाउँहरू हामीले हेऱ्यौँ। पाथिभरा एउटा धार्मिक संस्कृतताको नमुनाको रूपमा चाहिँ हामीले भेटेका छौँ। यहाँ सबै प्रकारका धर्म मान्नेहरू आस्थाका आधारमा यहाँ आउनुहुँदो रहेछ। पाथिभरा मातालाई श्रद्धा गरेर उहाँबाट आशीर्वाद लिने चलन रहेछ। पूर्व बेचीदेखि पश्चिम महाकाली, भारत, तिब्बत र सिक्किम, दार्जिलिङबाट समेत हामीले भक्तजनहरू यस ठाउँमा आएका भेट्यौँ र करिब साना बच्चा 6 महिने बच्चादेखि लिएर 82 वर्षका उमेर समूहका वृद्धहरू पनि माताको दर्शनका निम्ति यस ठाउँमा आउनुभएको रहेछ। र यहाँ ठुला भव्य महलहरूभन्दा पनि अथवा मन्दिरहरूभन्दा पनि माता एउटा प्राकृतिकको पूजा भएको चाहिँ मैले यहाँ बुझेँ। र यसै सन्दर्भमा यो प्राकृतिक पूजक अथवा एउटा शक्तिपीठ पाथिभरा माताले पक्कै पनि हामी सबैको रक्षा गर्नुहुन्छ, गर्नुभएको छ र गर्नुहुनेछ। यसै गरी यहाँ माथि हामीले मौला भन्छौँ, पहिला मौला भन्थ्यौँ र शक्तिको पीठ नेपालको सीमा रक्षा गर्न चाहिँ वीरबहादुर नेपालीहरूले गरेको अथक परिश्रम र दिएको बलिदानीलाई त्यहाँ उल्लेख गरिएको रहेछ। निकै प्राचीन मन्दिर भएको हुनाले धेरै लोकप्रिय, धेरै मनोकाङ्क्षा पुरा पाथिभरा माताले गर्नुहुन्छ भन्ने विश्वास सबै जनजनमा रहेको रहेछ। यसै सन्दर्भमा सबैभन्दा वृद्ध उमेरका हाम्रा टोलीका सदस्य भानुदय नमुना माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्रद्धेय श्री मनबहादुर विकज्यू हामीसँग यात्रा गर्दै लामो समय हामीलाई गाइड गर्दै यस मन्दिरसम्म ल्याउनु भयो। हुन त उहाँ एउटा फौजी लाइनबाट ट्रेन प्राप्त व्यक्ति भएको हुनाले 82 वर्षको उमेरमा पनि हामीले त्यो फौजी जोस जाँगर चाहिँ भेट्यौँ। उहाँलाई यो उकालो चढ्दाखेरि कस्तो अनुभूति भयो यसबारेमा म उहाँकै मुखबाट दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु। उहाँ यो उकालो चढ्दा कस्तो अनुभूति भयो हजुरलाई?
एकदम राम्रो। मलाई देवीको शक्ति मलाई चाहिँ कहीँ मलाई दुख तकलिफ अथवा मलाई सास बढ्ने के गर्ने मलाई अल्छी लाउने मलाई केही पनि भएन। उहाँको चाहिँ शक्ति मेरो शरीरमा चाहिँ परेपछि मलाई चाहिँ सास बढ्ने के उहाँले दिएको चाहिँ लाइनमा बाटोमा एकदम आरामले आइयो। अति रमणीय ठाउँ यो जग्गामा चाहिँ यति राम्रो चाहिँ ठाउँ बनेको। अब यो ठाउँमा आएर हेर्दाखेरि हामी जिउँदै स्वर्गीय गए जस्तो मलाई लाग्यो। र यस्तोमा हाम्रो सबै भक्तजनहरूले यहाँ राम्रो चाहिँ अब यहाँ आएर दर्शन पाउनु भएको छ। यो दर्शन धेरै चाहिँ भाग्यशाली हो। यो जिउँदै स्वर्गीय यो ठाउँ
जे होस् बुवा चाहिँ पहिलोपटक आए पनि आउनै पर्ने, जीवनमा चाहिँ आउनै पर्ने ठाउँमा आएको अनुभूति भएको छ।
आउनै पर्ने चाहिँ ठाउँ रहेछ। अब म यसमा मुक्तिनाथ पनि गएँ, मैले चाहिँ उहाँ त्यो जग्गा पनि मैले चाहिँ दर्शन गर्न पाएँ। पश्चिम यता रारातालमा पनि गएँ, त्यो जग्गा पनि मैले चाहिँ दर्शन गर्न पाएँ। गोर्खाकाली गाउँ गएँ, त्यहाँ पनि दर्शन गर्न पाएँ। सबै देवीको शक्तिहरू चाहिँ मैले चाहिँ धेरै प्राप्त गर्न पाएँ। म अहिलेसम्म मलाई सुगर लागेको 50 वर्ष 31 वर्ष भयो और मेरो उमेर अब 81, अब यो साल बितेपछि मेरो उमेर अब 82 वर्षमा जान्छ। यस कारणले गर्दाखेरि मलाई शक्तिशाली जति चाहिँ मलाई नापा माताले मलाई दिनुभएको छ, म जिउँदै स्वर्गीय गए जस्तो म छु। अहिले आजको दिनसम्म मलाई सबै देवीको चाहिँ मलाई चाहिँ ठुलो चाहिँ मलाई माया छ। उहाँको काखमा म छु।
उहाँले मलाई यस्तो चाहिँ बिमारी कालमा यस्तो वृद्ध अवस्थामा उहाँले मलाई यहाँ आफ्नो चाहिँ ठाउँमा बोलाउनु भयो। आएर मैले उहाँको दर्शन पाउनु म धेरै भाग्यमानी हुँ। मेरो माता हो उहाँ। यस कारणले गर्दाखेरि सबैले यो ठाउँमा काली यो माताको दर्शन गर्न पाउनेलाई यति राम्रो आउने बाटो भव्य सभ्यको ठाउँमा यति राम्रो चाहिँ गराएर चाहिँ यहाँ चाहिँ सबैलाई तान्नु भएको छ। माताले संसारभरि चाहिँ लाई उहाँले चाहिँ वरदान दिनुभएको छ। यो माता अमरै रहन्, यो कहिले पनि यो चाहिँ मासिएर नजाओस् भन्ने मेरो यही कामना छ। धन्यवाद।
धन्यवाद।